अलिकति तोरी साग पनि पाएँ हो बारीमा, देउरानी बहिनीले लानु नि अरे कि। यता उसले पनि टिपिदिँदैछ। तिम्रो त आलु मटर पाक्नु आँटेछ त हो, साह्रै मेहनती है। दोङ चाहिँ अलिक औलै रहेछ है, तातो पनि रहेछ है, घाम पनि बेलुकासम्म बस्दो रहेछ नि त। हाम्रो चाहिँ छिट्टो घाम जान्छ हौ, चिसो। अब चाहिँ हामीले बनाइ पनि सक्यौँ हो खाब्जे रोटी, घरतिर लाग्नुपर्छ। यहाँ चाहिँ चेप्टे सिमी फलेको रहेछ है मजाले। यहाँ माथि त झन् लटरम्मै फलेको रहेछ नि हौ।
यहाँ गोरु चाहिँ एक्लै रहेछ अझै एक एउटा मात्रै। राम्रो मजा आउँछ नि।
यत्तिको चाहिँ बन्ने छ है स्टेज बिहाको डेरा चाहिँ। अझै काम चाहिँ एकदम बाँकी पुरा छ हो। लाग्दिएको है अब चाहिँ रात पनि पर्यो, साथीहरू आउँदैछ हो। हाम्रो दोङ गाउँ घर फर्क्यौँ है अब चाहिँ, रात पनि पर्यो हो। आम्मामामा मङ्सिरमा पनि यस्तो ढकमक्क सयपत्री रहेछ है गाइस, हेर्नु सक्नुहुन्छ यस्तो ढकमक्क सयपत्री फुलहरू।
यसले चाहिँ मर्चा बनाउँछ है, मर्चा।
हो र मर्चा बनाउने हो यो?
यसले मर्चा बनाउँछ है। हो त, जाँडोहरू मिठो हुन्छ हो त।
ल अझै याद भयो, मलाई त याद थिएन। आउँदैछ सबैजनाले तोरी साग बोकेको छ आज चाहिँ। दोङको तोरी बारी चाहिँ मसाए आज चाहिँ। एत्नी म्याडमले चाहिँ झन् कत्रो बोक्नु भएको छ।
दामी।